पनि बनाउनु पऱ्यो नि त। यहाँ हाम्रो यहाँ मैले बनाएको सेकुवा हेर्न खाउँ खाउँ सकिछ। के गर्नु, जातले पाएको खानै पर्यो भन्ने जस्तो। तर साह्रै चढेको हो कि नपाकेको हो कि, म त अरूले बनाएको मात्रै खाएको थिएँ। त्यो पनि गर्दै बाल्दै पनि क्या
जसरी निको भयो भन्छ नि दिदी अघि।
होइन। घरमा सुँगुर काटेको दिन चाहिँ फेरि जहिले यस्तै हो क्या। बुवाले यहाँको सुँगुर मोलेर ल्याउनु भएको त किनेर ल्याएर काट्नु भएको नि त। अनि त्यही भएर नि अब यत्रो यहाँ आजको लागि यत्रो मासु चाहिँ अब यो 5 दिन पुग्छ। अनि आज पकाउनुको लागि चाहिँ यो रेडी गर्दैछ। अनि त्यसपछि भरे राति चाहिँ हामी होइन, भरे राति चाहिँ हामी यहाँ यो सेकुवा बनाएर खाने।
त।
यो चाहिँ रातिको लागि हो, 2 केजी छ।
2 केजी त त्यो।
र मेरो भाइहरू आएको छ नि त, अनि त्यही भएर नि दुईजना पाहुना भाइहरू आएको छ नि, उनीहरूलाई पनि सेकुवा खुवाउनु भनेर चाहिँ बस है भनेर बस जाने भने चाहिँ बस्नु भनेर बस्नु लाग्यो। अनि अब भात पाकिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो सुँगुरको मासु आजको लागि जहिले अरानले काट्छ, आज चाहिँ टुवाको पालो। पोले कि आमै खाउँ, अलिकति तितो भयो भने म त मनपर्छ।
पितो त।
अनि दिदी प्रेसर हालिन्छ नि।
मेरो प्रेसर हाई छ। हो आज चाहिँ भने हाम्रो सुँगुरको मासु नै मासुको भ्लग आउँछ है क्या हो, हेर्नु न साथीहरू होइन।
म त मासु खुवाउनु लाग्यो।
बुवा अघि देखिहाल्नु, मैले देखाएँ फर्स्टमा नि होइन, हाम्रो बुवाहरूले सुँगुर मोलेर ल्याउनु भएको थियो। अनि काटेर चाहिँ अनि गर्नुभएको।
पखाएर त्यति साथ तितो चाहिँ।
मम्मीले यहाँनिर पित्त काट्नु रहेछ।
खाँदा पितो।
मलाई तितो मिठो लाग्छ
अनि त वाक्क।
के गरेको त्यो?
पित्त क्या छु तितो।
कलेजो पितो।
यस हाम्रो मम्मीले यति माया गर्नुहुन्छ नि त, मलाई तितो तितो कुराहरू खानेकुरा दिनुहुन्छ, किनकि मेरो चाहिँ प्रेसर हाई छ नि त, अन्त भएर पित्त खाँदैछु म चाहिँ।
लो हुन्छ नि
अलिकति
मन्त्रले पकाउनु।
बुवा त यस बेला आउनुहुन्छ र साथीहरूसँग हुनुहुन्छ। अब अलिअलि बियर हान्दा
यति एक आरी मासु।
पित्त खानुपर्ने छन्। यहाँ लाउँदा पनि अलिकति नुन लाउनु त, पित्तो हो क्या धेरै नै। बाई बाई। मम्मी चाहिँ उहाँले यत्रो तित्ता खाँदै तितो तितो। हाम्रो मम्मीको प्रेसर हाई छ नि त, घरिघरि रक्सी पिङ्काउनुहुन्छ नि।
मासु त मलाई टाउको पो दुखेर आउँछ गर्ने।
म त सुँगुरको मासु थोरै खानु मन लागेको छ।
म त कस्तो हिजो माथि खाएको क्या, बसेँ बसेको थियो अनि
माथि पनि भातै देखेको त।
भात चिउरा थियो अनि दुई तिनवटा खाएको हामी खाएको अनि
यिनीहरू हिजो बर्थडेमा के अरे उमा गएको नि त पार्टीमा। मम्मी अझै खाऊँ न मन तितो।
काटेन क्या अब त्यो काँचो छ त्यहाँ।
ल भयो।
काट्न केही हुँदैन, त्यो काँचो मासु त खाँदा केही हुँदैन होइन।
मिठो चाहिँ हुन्छ र
मिठो भयो पोलेको मासु फेरि एकदम मिठो हुन्छ क्या, त्यही भएर नि हामी चाहिँ अब सेकुवा मम्मी खान्न, हामी सेकुवा
ए
मम्मी त
म त सुतिहाल्छ तिमीलाई खाँदा ओर्दा त।
हामी त राति बनाएर खाने हो।
कति हुन्छ यति त यो।
अलिकति लाउँ त यहाँ अलिकति।
जुसी भने खानु न।
वाउ तितो जोसी हेर्ने। बाई बाई।
म त
आम्मा आम्मा आम्मा, यो त कति तितो।
ए भुजिया पनि बनाउनेको मानेर आउँछ भन्नु।
अब सबैलाई बोलाउँछु, यहाँ गफ लाउनु लाउँछु अनि म तरकारी पकाउँछु। सबैजना भयो भने मात्रै खाने बस्नु। ओइ ओरानी टुका मलाई अलिकति पानी तितो भयो मम्मा। ल अब चाहिँ भने म तरकारी पकाउँछु कि के गर्छु अब होइन, हेर्दै गर्नु होला है त। उफ गर्नु भयो। त्यो लागि चाहिँ हाम्रो साइली बहिनीले चाहिँ आज यहाँ के अरे लसुन प्याज के अरे अदुवा केलाउँदैछिन्। तितो न तितो भयो। पित्त यत्रो यत्रो खाएको मैले।
छ्या
प्रेसर हाई छ नि त, अलिक एकछिन लो हुन्छ कि। बुवाले किन्नु भएछ क्या हो नि आज?
तपाईँको हेर्नु र
हँ मेरो यहाँ मासु लगाइदिनु भएको। So sad.
आयो।
साथीहरू बिहान पकाएको कटहरको तरकारी यहाँ कस्तो मिठो छ क्या। म त बिहान थोरै नपुगेर
मैले लगाइदिएको नि त, मैले थोरै
गनाएको रहेछ, गनाएछ, गनाएको रहेछ।
कप कप लाग्यो।
यो फालेर ऊ के अरे माझहरूले कतिखेर गनाएको, अघि बिहान त पकाएको हेर्नु यस्तो भएछ।
अनि गर्मी कतिको छ गर्मी।
त्यो लिए त हो त्यहाँ अनि तरकारी पकाऊँ। मासु पकाउने बेला भइसकेको साथीहरू, यहाँ मसला डढाइसकेको, अब यति मासु पकाउनु पर्ने छन्। ओ गर्मी फेरि गर्मी बढेर यहाँ कस्तो भएको छ भन्ने कुरो के त साथीहरू।
अँगेनामा त क्या नबसेको जत्तिकै भइरहेछ हौ। बोसो रहेछ फेरि यहाँ बोसो। त्यो हिजोको मासु हल्का गनाउ गनाउ भएछ, हिजोको बासी र अनि आजको मिसाएको नि त। साथीहरू यहाँ म बोसो निस्केर हेर्नु न यहाँ थोरै छ र अब यसलाई खर्याएर सानो सानो बनाइदिनु पऱ्यो। अनि हल्का दाल पनि नबनाएको नि त, अनि ग्रेभी बनाइदिनु पऱ्यो। कति धेरै बोसो हेर्नु न यहाँ बोसो भने बोसो, यसलाई खर्यायो भने चाहिँ मिठो हुन्छ होला है। बोसो त फेरि बोसो खाना खाना फेरि भरे सेकको खानु मन लाग्दैन नि त, त्यही भएर के यसलाई मजाले खर्याएर चाहिँ। साथीहरू यहाँ यति धेरै बोसो छ नि, यो बोसो खायो भने त भोलि त 10 चोटि छेर्नु जानुपर्छ त होइन। त्यही भएर नि यसलाई चाहिँ यसरी निकालेर मसला लाउनु गल्ती गरेपछि अघि मैले मसला हालेँ, मसला नहाल्नु पर्ने रहेछ। अनि यति धेरै बोसो निस्क्यो, यो बोसो निकाल्दैछु म चाहिँ। यसलाई निकालेर सर्लक्कसँगले अनि मसला हाल्ने होइन, त्यसपछि टक्क दामी हुन्छ कि। पसिनाले हेर्नु यस्तो भइसक्यो मेरो यहाँ ओठ, देख्न सक्नुहुनेछ साथीहरू। अब यति चाहिँ निकाल्नु पर्ला है। मसला जति सबै यता मरिगयो, के गर्नु त अब है। मुख त नदिँदो भए फेरि अघि मैले त्यो उयो खाएको क्या, के अरे त्यो के थप पित्त कि के भन्ने खाएको, त्यस्तो हुँदो रहेछ नि त पित्त त। अब यसमा चाहिँ मसला हाल्नु पर्ला। ए मरमसलाहरू कहाँ छ भन्दाखेरि हाम्रो मरमसला यहाँनिर कुटेर राखेको छ। मैले चाहिँ यहाँ तरकारी पनि पकाइसकेको छु रस हालेर। अनि यहाँ हाम्रो भात पाकिसकेको छ, मर कुकुर भुकेर यस बेला। अनि सेकुवासँग खानुलाई यहाँ अचार बनाउनुको लागि हेर्नु न टमाटर, काँचै टमाटर, टमाटरको अनिकाल लागेको छ, त्यही भएर। अनि सेकुवा खाने मान्छेहरू फेरि यता यता लाइन गएर, फेरि अहिले नै लाइन गएर भन्नु नि। हेर्नु यहाँ मेरो पसिना। अब सेकुवा खानुको लागि चाहिँ यहाँनिर आगो बाल्दैछौँ भर्खर। यस्तो हुन्छ, कतिखेर कोइला बन्नु, कतिखेर पकाउनु। अब यो चाहिँ टमाटर यसलाई उसिनेर चाहिँ अनि पताक पितिक बनाएर अचार बनाउनु पर्ने छ। मासुबाट निस्केको बोसो फेरि यहाँ छ यत्रो। जाँड छ न, जाँड पो भिजाउँदै गर्नु अँधेरो।
पानी आउँछ, पानी आउँछ अहिले।
सेकुवा र जाँड खानु भनेको यस बेला घरमा कोही छैन, अँधेरो भएर त्यस्तै लाइन नआएर हो।
मेरो इङ्गेजमेन्ट रिङ त भाँच्यो है।
अन्धकारमा बस्दै हामी सेकुवा बनाउनु रेडी हुँदै हामी, एउटा मान्छे छक्क परेर निन्द्रा आउँदैछ भन्नु अरे। सेकुवा बनाउनुको लागि दाउरा यतिको बलिसकेको छ। अब फर्स्ट टाइम हो कि फेरि अस्ति भर्खर ढुङ्गा ल्याएको छ कि त्यो ढुङ्गा पोल्नु खोजेको, अब हेरौँ त्यो ढुङ्गाले हुने कि नहुने होइन। अनि यहाँ अचार बनाउनुको लागि चाहिँ हाम्रो टमाटर पाक्दैछ, अब यहाँ हुँदैछ। फेरि दाउरा लिनु पठाएको छु दाजुबहिनीलाई। म त गर्मी भएर साथीहरू हुरुक हुरुकै पुगिसक्यो, घरमा कोही हुनुहुन्न। नानी क्या ऊ हाम्रो जस्मिन आज लडेर ऊ हात काटिरहेछ नि त, अनि हात के भइरहेको थियो, के भइरहेको नि, ब्लडै ब्लड आइरहेको थियो। अनि हस्पिटल जानुभएको छ नि त मम्मी बुवाहरू नानी लिएर। अनि हामी चाहिँ यहाँ खानाहरू बनाउँदै बस्यो, खानाहरू बनिसक्यो। अनि त्यसपछि यहाँ अब हुँदैछ। चाहिँ हामीले तोङ्बा खानुपर्ने हुन्छ क्या, त्यही भएर अनि तोङ्बा बनाउने के अरे भिजाउनु आँटेको। यहाँ छ हाम्रो बट्टो दुईवटा छ, अब दुईवटा पालै पालो खानुपर्छ। यहाँ छ हाम्रो जाँड चाहिँ।
कहाँ आएको?
अनि सेकुवा बनाउने ढुङ्गा लिनु। अब यो त केराको जाँड त, यहाँ केराको जाँड रक्सी पार्नुको लागि
उता जग्गा।
यो होला नि। यहाँ त फेरि हाम्रो त यहाँ त भट्टी छ त नि, भट्टी।
जाको दको जाँदो।
अब के गर्नु, जातले पाएको खानै पर्यो भन्ने जस्तो। तर साह्रै छिप्पिएको त छैन, कलिलो छ क्या यो त खानु सक्ने। ल पोख्यो नि, भुले मैले बाटो बिर्से सपना। फुर्ती भएर नि त दुईजना आज काममा कराएको छु मैले, घरि दाउरा लिनु पठाउँछु घरि। अहिले चाहिँ म माथि भेनालाई फोन गरेको, घरमै छ अरे। त्यो आज हाम्रो बुवाले ल्याउनु भएको ढुङ्गा त पड्किन्छ जस्तो लाग्यो मलाई, त्यो डर लागे। अनि त्यो भएर भेनाकोमा छ अरे। त्यो त फलामको के हो, फलामकै होला सायद। सँग मगरको बिहामा हामीले बनाएर खाएको थियौँ नि। हाम्रो केरा फेरि किन कहिले नकाटेको?
भाँचेको होला।
यहाँ फेरि केरा थोरै छ यहाँ पकाएको,
बापाको अरे।
पाक्दैन, हिजो त पकाएको होला। सेकुवा पसल खोलौँ न भनेको अरानी अन्टुगान अरानी के अरे अन्जुना भनेर बस्छ, नत्र भने म भन्ज्याङमा बब्बाल खोल्नु।
बामा बामा।
खै होला। ल अब बुवा आइपुग्नु भयो अरे कि नानी लिएर आउनु होला। बुवाहरूलाई भात पस्किदिउँ, बुवाहरू भात खानुहुन्छ, अनि त्यसपछि हामी बनाउनु थाल्यौँ।
होइन, हो।
हो।
यहाँ पानी पुगेन, अहिले पानी ल्याएर लाउँ ल। यहाँ पानी लिएर आइज त। एउटा त भयो, अब अर्कोमा यहाँ पानी हालेर सेकुवा बनाउनुको लागि मासु काट्नु खोज्दैछन्। 2 केजीको सेकुवा कति हुन्छ त नि अहिले हेरौँ।
सुरज दादालाई बोला।
हाम्रो अचार कस्तो हो भन्ने कुरो थाहा छैन फेरि। आधा लाइन त्यो पनि गर्दै बाल्दै पनि क्या।
जसले निको भयो भन्छ नि दिदी अघि।
अँ नि यसो गर्छ, औँला देखाउँछ, निको भयो भन्छ।
यसरी अरू नि यसरी चाहिँ यहाँ कुकुर खाँगाएर
अहिले अहिले
छिउछामा भोलि बस्यो, भोलि भोलि भोलि
बसेर बस्छ।
ए
बसेर राति
हाम्रो सेकुवा बनाउनुको लागि यहाँ मासु काट्दैछ, के गर्नु यो लाइनले धोका दिएर।
अलि बल्लाएर काट्नु नि।
के अरे
लगाएर मसक्कै भइसकेको
मेरो सङ्गत गर नि एक हप्ता जति तिमीहरूलाई म फर्र बोल्ने बनाउँछु अरे भिडियोमा क्या।
बोल्दा रिस पो उठाउनु
हजुर हो
पानी छैन नि छैन क्या, लग्दैन बुवालाई।
दुईजना कस्तो अल्छी लाग्दो पाराले बोलेको।
जहाँ आउने तरिकाले बोल्दा त होइन होइन छैन, ठिक छ।
भोक लागिसक्यो है सुरजलाई भात।
तिमी अरुणलाई दिदी भन्छौ?
भात पाक्यो।
भन्छ दिदी चाहिँ हुन्छ म ठिक छ भन्ने यो अनि
अनि होइन दिदी भन्छ।
म त अधेरो भयो त फेरि मोबाइल पनि दिइराखेँ मैले।
कान्छो
बरु म काटिदिन्छु है योभन्दा छिटो त।
काट्ने
ढिलो काट्नुपर्छ क्या, कहाँ चट चट त्यो तरकारी पकाउनु जस्तो काट्ने हो त।
होइन तरकारी बनाउनु जस्तो भनेपछि त मैले चाहिँ
हुँदैन,
लाइन जहिले कि त खाने बेला कि त पकाउने बेलामै जानुपर्छ।
मासु नै मासु सबै
मेरो मोबाइल
अँ क्या बोसो भए चाहिँ मिठो हुन्थ्यो।
यो चाहिँ कस्तो बस्यो बस्यो त्यो खाने।
नदी त फालिदिनु
फाल्छ होला हौ त्यो पैसा सरिको भन्न अरे।
ए घटी नफेल्ने होइन, यहाँ म अचार बनाएर खाने।
सुँगुर छ होइन।
यस्तै। ल राख्नु है मम्मी चाहिँ।
अधेर बत्तीमा कसरी बसी हिँड्नु?
रिसाएर। साथीहरू हाम्रो चाहिँ सेकुवा चाहिँ यहाँनिर अब बनाउने पालो आइसकेको छ, काटेर रेडी भइसक्यो। बल्ल बल्ल लाइन पनि आयो। अनि अब चाहिँ भने हाम्रो 2 केजीको सेकुवा कति हुन्छ ल अहिले खाएर स्वाद लिनुपर्छ हामी, कस्तो हुँदो रहेछ। नुन दलेर गर्नु पर्थ्यो क्या हो नि, तर खासै बोसो छैन क्या, बोसो भए चाहिँ दामी हुन्थ्यो।
दिदी त्यो अघिको भिडियो चाहिँ फिटिक्कै
के
के
कुन भिडियो ल किन मारेको?
ल म आफै गएँ।
अब के गर्नु, बिग्रियो क्या मेरो मोबाइलको फ्लास बिग्रियो।
यत्रो बलेको
यहाँ ल्याउ त टर्च,
आइफोनको
अनिलको टर्च, यो टर्च अरे आइफोन टर्च। अनिलले हाम्रो सेकुवा हेर्नु न साथीहरू। फेरि मेरो मोबाइलको फ्लास के भयो भयो, फ्लासै दिँदैन। अब आजको भ्लग चाहिँ इन्ड होला जस्तो छ हेर्नु साथीहरू, गाह्रो छ के थाहा न। यहाँ यस्तो राम्रो भइरह हाम्रो सेकुवा यहाँनिर यति छ।
यिनीहरूले हेर पमिला कति
म चाहिँ यहाँ बनाउँदैछु, अरूले चाहिँ भात खाँदैछ। त्यो भाइहरू चाहिँ फेरि उहाँ भिडियो गर्छ भनेर भागिहाल्यो। यिनीहरूलाई म सबै
कति लजाएर मुसुको कति बस्छ।
त्यो क्या भिडियोमा उनीहरूको साथीहरूले हेर्छ भनेर चाहिँ लाजले क्या।
दिदीको डरले सानो दिदी कराउनु भने अघि नै सानो दिदीले हिजो त सानो दिदी भन आज सानो दिदीले
को अरे? आहा अनि के भयो के भयो थाहा भएन, फ्लास पनि बल्दैन। अँधेरो न अँधेरोमा भिडियो बनाउनु परिरह। यहाँ हाम्रो सेकुवा चाहिँ पाकिसकेको छ। अब भने एक लट चाहिँ निकाल्छु अनि फेरि अर्को हाल्छु। यिनीहरूलाई सघाउनु पनि कोही आउँदैन, सबैजना पस्यो दुलोभित्र। र मम्मी चाहिँ फेरि सुँगुरको अचार बनाउनुको लागि चाहिँ उहाँ कुकरमा गालेर अचार बनाउने अरे, अनि उहाँ काट्नु हुँदैछ मासु। यस्तो भएछ हाम्रो, यस्तो भएछन् सेकुवा साथीहरू, हेर्नु है यस्तो भएछ यस्तो। हिजोसम्म अनसन थियो हामी। अब यो एक लट हुन्छ होला, यति त हुँदो रहेछ है। 1 केजीको होला यति सायद, अनि 1 केजी होला। हेर्नु यहाँ पसिनाले यस्तो भइसक्यो, के गर्नु, यो फ्लास पनि बल्दैन, के भएका हुन्। एक्लै त्यो पनि बिन्दास तरिकाले पकाउँदै बसिरहेको छु। हेर्नु एक लटको सेकुवा चाहिँ यस्तो भयो, लामो खालको बनायो कि हामीले, लामो चाहिँ भयो। यसपछि अब एक लट चाहिँ पाकिसक्नु आँटेको छ, डढ्दैछ पनि क्यारे।
एक्लै छु। अनि यहाँ सबैजना नेट भएपछि उनीहरूलाई हुन्छ, नेट भएपछि हे टिकटक हेर्ने, कोही कोही युट्युब हेर्ने, कोही फोनमा बोल्ने, सबजना अनि एक्लै बस्छ के गर्ने होइन, एक्लै बनाउनु पऱ्यो त्यहाँ। त्यो पनि ठिकै छ, भाइ बहिनीहरूलाई खुवाउनु पर्यो अब बनाएर। अब यतिको भयो। डढेको हो कि नपाकेको हो कि, म त अरूले बनाएको मात्रै खाएको थिएँ, अहिलेसम्म आफूले बनाएर खाएको थिइनँ गाँठे। कुनै चाहिँ पाकेको छैन, कुनै चाहिँ डढेर क्याङ क्याङ भइसक्यो। कोही छैन सल्लाह दिने, फेरि यो पाकेको छ पाकेको छैन भनेर कोही छैन, सबजना कोठामा छ। म के चाहिँ गर्नु हो बाबा, अब पाक्नु आँट्यो होला हौ है, गर्मी भएर त्यस्तो भइरह। यहाँ छ अचार चाहिँ, टमाटरको दुःखमा धन्न यति टमाटर चाहिँ तल गएर खोजेर लिएर आएछ क्या अरनले। अनि यत्तिको भइसक्यो हाम्रो 2 केजी सेकुवा पनि यति छ, टमाटरको अचार। अब यति पाकिसकेपछि खानु बोलाउँछु। अब उनीहरू भिडियोमा फेरि आउनु लजाउँछ क्या, मेरो भाइहरू चाहिँ लजाउँछ, अनि त्यही भएर अब भिडियो बनाउँछु कि बनाउँदिनँ होइन, खाएको चाहिँ खाएको नबनाए यसो स्वादले खायो भन्ने सम्झिनु। हेर्दा चाहिँ मिठो जस्तो छ। र फाइनल्ली साथीहरू मैले चाहिँ यहाँ सेकुवा पोलिसकेको छु। अनि त्यसपछि यहाँ छ अचार। अब सेकुवा र अचार रेडी भयो, खाने मान्छे छैनन्। सेकुवा अचार यहाँ भयो। अब यहाँ तोङ्बा छ, यहाँ दुईवटा, फेरि यो तोङ्बा पनि रेडी गर्छु, अनि त्यसपछि खानु बोलाउँछु। आयो भने आयो, नत्र भने म एक्लै यहाँ खाएर सुत्छु। यहाँ मलाई आगोमा बस्दा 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 यहाँ वाक्क लागिसक्यो। आइया गलो आगोले यस्तो भइसक्यो, पप पप भइसक्यो। अब यो के गरी उचाल्नु यसलाई। यहाँ चाहिँ अचार बसाएको। अब यति बनाइसकेँ, मेरो काम सम्पूर्ण अब भइसकेछ क्लियर। भात पनि खानु मन लागेन मैले सेकुवा बनाउँदा, मासु पकाउँदा गर्दाखेरि। बुवा मम्मीहरूले खानासाना खानुभयो, अब हामी अरनले पनि खाना खायो, टुगा म चाहिँ खाएको थिइनँ क्या, यो सेकुवा खानु भनेर खाना नखाइकन बसेँ। अब धेरै अहिले ठुलो स्वरले बोल्नु भने फेरि सुत्ने मान्छेलाई डिस्टर्ब हुन्छ, बुवाहरू सुतिसक्नु भएको छ फेरि, मुख्य कुरो होइन। अब भने यति अब खाने पनि बनाउनु पऱ्यो नि त। यहाँ हाम्रो यहाँ मैले बनाएको सेकुवा हेर्न खाउँ खाउँ सकेको छैन। मिठो छ, मिठो छ, खाएर देखाइदिउ न, खाऊ न, थर्काउनु अरे कस्तो लजाउँछ हौ यिनीहरू चाहिँ। तोङ्बा तान तर नि कस्तो भयो, लाग्यो लागेन। म चाहिँ ठुलो खान्छु ल, एकचोटि एकचोटि मात्रै खान्छु म अरे।
मैले चतरामा एउटा तोङ्बा खाइसकेको।
झन् भात पनि नखाइ न यहाँ बसिरहेको चाहिँ खान्छु नि अरे।
ठिकै छ।
ल सबजना लाजले फेरि अन्त नलजै खान्छु। त्यो सुरज भाइ खाँदैन कहिले पनि,
खै आउँछु आउँछु
नखाऊ न, केही न केही त भएको दुईजना।
बिस्तारै।
सक्छ न तर
होइन, फर्स्ट टाइम बनायो भने मिठो चाहिँ मिठो भयो। खाऊ न तिमी खाऊ, अझ बोसो भयो भने मिठो हुन्थ्यो है। लजाउँदै लजाउँदै खाँदैछ तिमी, म त हाउभाउलाई पनि थाहा पाउँछु नि फेरि।
म
मलाई यो सेकुवा खाने बित्तिकै कसको याद आउँछ
कसको
भन्नु मिल्दैन। कहिले खान्न भए जस्तै म खाँदैन नि त्यो मान्छे भन्नु अरे।
बिचरा त्यसो नभन्न, सबैले चिन्छ बुझ्छ हौ त्यसो भन्दाखेरि,
बुझ्छ बुझ्छ,
बुझे बुझे नबुझे त्यही खाऊ न।
चिन्ने त मान्छे कसैले चिन्दैन त्यो मान्छेलाई अरे।
कसलाई हौ?
एकपट्टि निक्ल्यो क्या यतापट्टि
तपाईँको यसो यहाँ तपाईँ थाहा पाउनुहुन्न नि, तपाईँ झर्को यहाँसम्म नि यस्तो गर्नु।
गर्ने। अन्जु भएदेखि कति मजाले खान्थ्यो होला, अन्जुको याद आउँछ मलाई।
भर्खरै भिडियो हालेको थियो एउटा, अनि स्टोरीमा 9 मिनट खाँदा भरे।
तर अन्जुहरूसँग गएर नि खाने हो। ल साथीहरू, आजको हाम्रो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला।
अब राम्रो त्यो क्या लाइन गएर मेरो मोबाइलले फ्ल्यास नदिएर बिचबिचमा कस्तो कालो कालो भ्लग भिडियोहरू आयो है। त्यसको लागि एकदमै धेरै सरी भन्न चाहन्छु। अनि अब चाहिँ भने म भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु र अर्को भ्लगमा भेटौँला। Okay guys, bye bye, love you all.